अहिले हामीले कुनै लडाईँ नै जितेनौँ र अल अमिनपछि हामीले कतै पनि हारेनौँ, चर्चिल। एउटा भयङ्कर रणनीतिका आधारमा भारत र इरानको सीमामा जर्मनी र इटालीले जापानसँग हात मिलाउने सम्भावना भयो। त्यसले मित्रपक्ष विचलित हुनु स्वाभाविक थियो। उत्तरी अफ्रिकाको मरुभूमिको युद्धमा अभूतपूर्व सफलता हासिल गरेर उनीहरूले मित्र राष्ट्रलाई मात्र होइन, पुरै विश्वलाई चकित बनाइरहेका थिए। रोमेललाई मरुभूमिको चतुर चितुवा उपाधि प्राप्त भयो। मिश्र, अलेक्जेन्ड्रिया र सुइज नहरसम्मको क्षेत्र लगभग गुम छ भन्ने स्थिति थियो। हिटलरको फौज युक्रेनको उड नदी पार गरेर भोल्गा तर्फबाट ककेससको वाकु वाटुम हुँदै इरानतर्फ अघि बढिरहेको थियो। जर्मनी र जापानी सेना विश्व विजयको अभियानमा यति नजिक पुगेका थिए कि अमेरिकी जनरल जर्ज मार्शलका अनुसार एकदमै थोरै मान्छेहरूलाई मात्र त्यो कुरा थाहा थियो र मित्र राष्ट्रहरू फुत्कने सम्भावना एकदमै क्षीण हुन पुगेको थियो। चर्चिल, रुजवेल्ट तथा स्टालिन बहुत चिन्तित थिए। युरोपमा युद्धको अर्को मोर्चा खोल्ने स्टालिनको अग्रता यही कुराको अभिव्यक्ति थियो। तर बेलायतले बोल्सेविकहरूको विरोध गर्ने निहुमा सन् 1943सम्म दोस्रो मोर्चा खोल्न दिएनन्। तर युरोपेली जनताको दबावमा आएर केवल उनीहरूलाई आश्वस्त पार्न फ्रान्सको दिएपमा कमान्डो आक्रमण गर्ने योजना बनाए। 19 अगस्त 1942मा 6000 मध्ये 5000 क्यानाडेली सेना रहेको टुकडीले अङ्ग्रेज नहर पार गरेर आक्रमण गर्यो। तर जर्मन सेनाको अघि उनीहरूको केही सिप चलेन र उनीहरू ध्वस्त भए, जसमा मित्र राष्ट्रका आधा कमान्डो सेना मारिए। यस आक्रमणको विफलतालाई चर्चिलले युद्धको अर्को मोर्चा खोल्न सम्भव छैन भन्ने कुरा देखाउन धूर्ततापूर्वक उपयोग गरे। पूर्वमा जापानको बढ्दो गति रोक्न अङ्ग्रेज अमेरिकी शक्ति पूर्णत विफल रहे। सोभियत समाजवादी क्रान्ति तथा अन्य समाजवादी आन्दोलनको प्रभावमा ज्यादाजसो बेलायत, फ्रान्सेली औपनिवेशिक राष्ट्रहरूमा स्वतन्त्रता आन्दोलनले गति लिएको थियो। उनीहरू दमनकारी शासकहरूको समर्थन गर्ने पक्षमा थिएनन्, बरु उनीहरूले गोदाई खाएको देखेर प्रसन्न थिए। यही जनभावना मित्र राष्ट्रहरूको नराम्रो हारको लागि अहम कारण रह्यो। सोभियत इतिहासकारहरूले युद्धको समीक्षा गर्दै लेखेका छन्, भारतीय स्वतन्त्रता सङ्ग्रामको बढ्दो दबावले खिन्न चर्चिल जापानको अगाडि आत्मसमर्पण गर्न तयार थिए, तर भारतलाई स्वतन्त्रता प्रदान गर्न तयार थिएनन्। जापानले कब्जा गर्नासाथ भारतीय स्वतन्त्रता सङ्ग्राम पनि चकनाचुर हुनेछ भन्ने चर्चिलको मनोभावना क्रिप्स मिसनको डोमिनियन स्टेटको प्रस्तावसँगै पहिल्यै खुलस्त भइसकेको थियो। अमेरिकी राष्ट्रपति रुजवेल्ट भारतीय जनताको माग स्वीकार गर्दै विशाल भारतीय जनसमुदायलाई पनि फाँसीवाद विरोधी सङ्घर्षमा सामेल गर्नुपर्छ भन्ने मान्यता राख्थे। तर चर्चिल आफ्नो कुरामा अडिग रहे, जसले गर्दा एसियामा जापानको विरुद्धमा गतिलो गरी प्रतिरोध गर्न सम्भव भएन। सुभाष, नेहरू, गान्धी तथा कम्युनिस्टहरूको भूमिका र स्वतन्त्रता सङ्ग्रामको अन्तिम परिणतिलाई यही दृष्टिकोणको आधारमा हेर्नु इतिहासप्रति न्याय हुन्छ। स्वतन्त्रता आन्दोलन विरोधी साम्राज्यवादी शक्तिहरूको बकवासको आधारमा होइन। मित्र शक्तिहरूको सेनाहरूको हालत जमिनमा मात्र हरिबिजोग भएको थिएन। कमजोर जर्मन सैनिकले मित्र राष्ट्रका सेनाहरूलाई पानीमा पनि पानी पानी बनाइदिएका थिए। जर्मनले मात्र 57वटा पनडुब्बीले अन्तर्राष्ट्रिय कानुनलाई पुरै बेवास्ता गर्दै समुद्रमा आतंक मचायो, जसमा तटस्थ राष्ट्रहरूका जहाजहरू पनि त्यसको शिकार बने। 3 डिसेम्बर 1939मा युद्धको घोषणा गरेको 12 घण्टाभित्र जर्मन सेनाले 1100 सर्वसाधारण मान्छेहरूले यात्रा गरिरहेको एथोनिया नामको जहाज डुबाइदिए। यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन र आतंक फैलाउने कारबाही थियो। यस प्रकारका थुप्रै घटनाहरू घटे। त्यही साल डिसेम्बरमा जर्मनको विख्यातिन पाकेट बेटलसिपमा अद्भुत मारक क्षमताको लागि अचुक मानिने ग्राफ स्पीले मित्र पक्षलाई निकै क्षति पुर्यायो। यो जहाजलाई समात्न दक्षिण एटलान्टिकदेखि नै 3वटा युद्धपोतहरू पछि लगाइएका थिए।
आखिरमा दक्षिण अमेरिकाको बन्दरगाह मोन्टेभिडियोमा ती युद्धपोतहरूले बाटो छेकेपछि बाध्य भएर शरण लियो। त्यो जहाज 17 डिसेम्बरको साँझ 6 बजे अकस्मात विस्फोट भएर 3 मिनेटभित्र समुद्रमा विलीन भयो। पुरै विश्वको नजर त्यस नाविक मुठभेडमा परेको थियो। त्यसलाई हेर्न समुद्री किनारमा 3000 दर्शक पुगेका थिए। विस्फोटभन्दा पहिले नै प्रथम विश्वयुद्धका विख्यात नौसेना अर्थात् ग्राफ स्पीका क्याप्टेन ल्यान्डफोर्डले आफ्नो दल बल र बेलायती बन्दीहरूसहित जहाज बाहिर निस्केर आफ्नै रिभल्भरले आत्महत्या गरे। पछि थाहा भयो कि विस्फोट गरेर जहाज डुबाउने र कथित आत्महत्या हिटलरको निर्देशनमा भएको थियो। जर्मन नौसेनाको गौरव मानिने बिस्मार्क सन् 1941को एटलान्टिक युद्धमा त्रासदी मच्चाएर ग्राफ स्पीको बाटो अख्तियार गर्दै समुद्रमा विलीन भयो। कम क्षमता भएर पनि जर्मन नाविक दस्ताले विशाल मित्र शक्तिहरूको नाविक दस्तालाई आफ्नो चतुर्याई, दक्षता र साहसले गर्दा ठूलो नोक्सान पुर्याएर लगभग 80 लाख टन जहाजी शक्तिलाई समुद्रमा मिलाइदियो। जल थल नभामा स्थापित प्रभुत्वबाट प्रफुल्लित हिटलरको बोलवाला ज्यादै बढ्यो। उनले कुनै पनि प्रकारको व्याख्या नगरिकन नयाँ व्यवस्थाको कुरा गर्न थाले। गोप्य दस्तावेजहरू अनुसार बृहत्तर जर्मन राष्ट्रको गठन उनको सपना थियो। उनी प्रमुख राष्ट्रहरूको धन सम्पत्ति, कच्चा पदार्थ र जनबल हात पारेर कम्तीमा 1000 वर्षका लागि सर्वश्रेष्ठ जर्मन जातिको लागि राष्ट्र निर्माण गर्न चाहन्थे। उनले खास गरिकन स्लाभ, चेक, पोल तथा रुसी जातिका मान्छेहरूलाई निज जातिको दर्जा दिए। त्यस अन्तर्गत यहुदी, बोल्सेभिक र बुद्धिजीवीहरूलाई समाप्त गरेर बाँकी मान्छेहरूलाई दास बनाउने योजना थियो। आश्चर्यजनक ढङ्गले उनी आर्यहरूको बारेमा मौन बसे, जबकि सङ्घर्षको सुरुवात दुनियाँका आर्यहरू एक हौँ भन्ने नाराका साथ भएको थियो। हिटलरको परिकल्पना अनुसार कब्जा गरिएका राष्ट्रहरूलाई 2 या 3 हिस्सामा बाँडेर विभिन्न जाति, उपजाति र अल्पसंख्यकहरू बीचमा फुटाउ र राज गरको नीति अनुसार राज्य सञ्चालन गर्ने कुरा तय भएको थियो। पश्चिममा Austria, Sudetenland, Alsace, Lorraine, Memel, Danzig, Teschen, Eupen, Malmedy, Luxembourg, Slovenia र पूर्वमा पश्चिम पर्सिया नाजी जर्मनीहरूसँग एक भए। पूर्वको चेकोस्लोभाकिया तथा पोल्यान्ड बृहत्तर जर्मन राष्ट्रको अङ्ग बने भने चेकोस्लोभाकियाको बीचमा हिस्सा बोहेमिया, मोरेभिया आश्रित राष्ट्र, सामुद्रिक द्वीपहरू जस्ता राष्ट्रहरू Spain, Portugal, Switzerland, Sweden, Ireland र टर्की निष्पक्ष राष्ट्रका रूपमा रहे। आश्रित तथा अन्य अधीनस्थ राष्ट्रहरूमा छानिएका नाजीहरूलाई डेपुटी फुहरर बनाएर स्थापित गरियो। नाजीहरूको अत्याचारबाट मुक्तिका लागि पीडित राष्ट्रवादीहरूलाई गोलबन्द गर्ने तथा गुरिल्ला प्रशिक्षण दिएर फाँसीवाद विरोधी सङ्घर्षमा सङ्गठित गर्नमा सोभियत सङ्घको प्रयास लगातार जारी रह्यो।